Hello friend, welcome to my new vlog. के छ दाइ तपाईँलाई भ्लगमा, मेरो भ्लगमा आज मर्निङ भ्लगमा दाइ
कामै त्यही छ। मर्निङ भ्लगमा केही छैन, मर्निङ वाक छ होइन, अनि आँटेर पुरानै हुन्छ। जस्तो एउटा आफ्नो बिरुवा चाहिएको मलाई फेरि। कहाँ रेलवे
रेलवे भनेको तल दाइ जोगमुनी छौ।
के हो
अझै हामी रेलवेसम्म पुग्ने विचार छ। यहाँ मलाई साथ दिँदै हुनुहुन्छ यहाँ हाम्रो दाइ विष्णु दाइ हुनुहुन्छ। विष्णु दाइ बिराटनगरको बाटोमा एकदम सरर बाटो यति सुन्दर छ। फेरि बिराटनगरका घरहरू आँपहरू फलिरहेछन्। अष्ट चिरञ्जीवी मन्दिर आइपुगेका छौँ गाइजहरू हामी। अष्ट चिरञ्जीवी मन्दिर
त्यो कहाँ हो है त्यो मन्दिर? कहाँ छ मन्दिर?
यहाँभित्र
यहाँ हो।
दाइ फेलेली कुद्दै हुनुहुन्छ। साथीहरू घर किन्नु हुँदैछ भने बिक्रीमा रहेछ घर। लागिरहेछ आज। दाइ यस्तरी यस्तरी फास्ट यसरी हिँड्नुपर्छ क्या। हाई फ्रेन्डहरू welcome welcome. ल गाइजहरू हामी सोमबारे चोक आइसकेको छौँ। मैले बिराटनगरको यो सोमबारे चोक हो, पुरानो चोक हो यो। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। हामी भने आज अलिक ढिलो गएको छौँ, तर मान्छेहरू भने सबै मर्निङबाट फर्किसकेका छन् गाइजहरू। त्यही पनि हामी आज टाढासम्म पुगेर रेलवेसम्म पुगेर यसो घुमेर आउने सोच बनाएको छ। मलाई साथ दिँदै हुनुहुन्छ यता दाइले। दाइको एकदमै हिँडाइ लमक लमक देखाउन खोज्दै हुन्छ, तर अलिक लम्किन सक्नुहुन्न गाइजहरू। पेट दाइ यो पेट कहिले घटाउने दाइ हो?
घटिहाल्छ नि 2-4 दिनमा।
यस्तो स्लिम पार्ने विचार छ अरे, साह्रै रहर गर्नुहुन्छ मेरो जस्तै पार्नलाई गाइजहरू। गाइजहरू डिबी भरेर अमेरिका जाने सपना थियो, चकनाचुर भयो, चकनाचुर, डिबी पनि परेन, के गर्नु। यता चाहिँ डिबीको रिजल्टै भरेको छैन, यिनको चाहिँ परिजाओस् भनेर भन्न चाहन्छु म। शुभकामना दिन्छु जसले डिबी भर्नु भएको छ सबैजनाको परोस्, मेरो नपर्ने पनि गाइजहरू।
मैले हेरेको छु त्यो फोटो खिचेर हाल्नु
गाइजहरू बिराटनगरतिर त पुरा लिची पाक्दैछ गाइजहरू। लिची लिची खाने बेला भयो। कुत्ता के बच्चा सागसब्जी बेचेर आमाहरू बसिरहनु भएको छ सागसब्जी। अहिले चाहिँ हामी यो जतुवा जाने चोक आइपुगेको छौँ, जतुवा चोक। के छ दाइ मर्निङमा कस्तो लागिरहेछ?
एकदम।
आनन्दको यसरी बस्ने ठाउँ बनाएको रहेछ। ए यस्तो सिँढीहरू चाहिँ बस्ने बनाएको छ। यो अर्ग्यानिक गाउँहरू जस्तो लाग्छ, आँप फलिरहेछ, साह्रै रमाइलो छ गाइजहरू। ए
त्यहाँबाट अब ट्र्याक कति हो?
यहाँबाट चाहिँ जतुवा जान सकिन्छ, यता यो चाहिँ पुलतिर जान सकिन्छ, कटारीहरू जाने विभिन्न ठाउँहरू छ गाइजहरू। ल अलिक बल गर्नु दाइ, यस्तै हिँडेको दाइ। पुरानो प्रतियोगिताहरू भइरहेछ।
बस्छ क्या
बिराटनगरको दुध डेरी हो यो, सबैभन्दा ठुलो दुध डेरीमा आइपुगेको छौँ गाइजहरू। हामी बिराटनगरमा डेरीमा छौँ। Welcome to my guys my new vlog. तपाईँहरूलाई मेरो भ्लगमा हार्दिक हार्दिक रूपमै फेरि पनि म स्वागत गर्न चाहन्छु र लाइक गर्नुहोला, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई अझै धेरै माया गर्नुहोला भन्न चाहन्छु। पर देखिरहनु भएको छ मनमोहन प्राविधिक विश्वविद्यालय हो यो, सिटिभिटीबाट मान्यता प्राप्त विद्यालय हो यो प्राविधिक। तपाईँहरू पनि कतिले त पढ्नु पनि हुन्छ होला, को कहाँदेखि हेर्दै हुनुहुन्छ, यो विद्यालयलाई माया गर्नुहोला भन्न चाहन्छु म। देश तथा विदेशमा रहने मित्रहरूले मनमोहन प्राविधिक विद्यालय हो यो। हेलो फ्रेन्ड, आम पाकी आम फलेको छन् धमाधम आम।
आँप भन न हौ, आम भन्छ इन्डियन हो कि क्या त्यही।
योग विज्ञान भन्ने यो ठाउँमा चाहिँ आइपुगेको छ हामी। योग विज्ञान शिविर रहेछ यो चाहिँ, योग सम्बन्धी चाहिँ एकदम बाइकहरू धेरै छन्। योगाभ्यास भइरहेको छ यहाँनिर, योगाभ्यास निःशुल्क योग,
हामी पनि सानो छोरो छ घरमा एक्लै।
निःशुल्क चाहिँ रहेछ। हेलो फ्रेन्ड, यो गोरु रहेछ, गाडा गोरु झन्डै हानो गरौँ। यहाँ धेरै मकैहरू रहेछ। कृषि खेती प्रविधि विज्ञान सबैलाई सम्मान गर्नुपर्छ। यसले नै हाम्रो जीवनलाई चाहिँ खुसी समृद्धि बनाउँछ। त्यही भएर कृषिको सम्मान गर्नुपर्छ भन्न चाहन्छु म। मकै खेती रहेछ यहाँ। कृषकहरू दाईहरूलाई एक लाइक गरेर सम्मान गरिदिनु होला। माता सन्तोषी मन्दिर रहेछ, सन्तोषी माताको मन्दिर छ यहाँनिर, घरमा बनाउनु भएको छ। कति राम्रो धार्मिक भजनहरू सुन्न पाइयो, बहुत खुसी लाग्यो मलाई। फाइनली गाइज रेलवे आइपुग्न लागेको छौँ हामी, पर देखेको रेलवे दाइ। फाइनली गाइज रेलवे आइपुग्यौँ हामी। ए नेपाल भारत विशेष परियोजना अन्तर्गत बनेको यो रेलवे, यो नेपाल र भारतको विकास र समृद्धिसँग जोडिएको छ जस्तो लाग्छ मलाई। उता भए इन्डियाबाट आउँदैछ भने यतातिर नेपालको भूभाग हो। अब यो रेलवे चाहिँ यतातिर जाँदैछ, यो चाहिँ नेपालको तराई भेगको लगभग कटारीसम्म पुगिसकेको छ यो। अब धेर छिटो निश्चित रूपमा रेलवे आउनेछ भन्न चाहन्छु म। रेलवे दाइ, यत्रो धेरै हिँडेर आउँदा तपाईँलाई रेलवे आउँदा कस्तो अनुभूति भइरहेछ दाइ? म चाहिँ भने फाइनली गाइस पहिलोचोटि यो रेलवेमा, यो रेलको लिक भएसम्म पहिलोचोटि बस्दैछु। ए दाइ पनि साथ सपोर्ट दिइरहनु भएको छ मलाई। दाइ के छ भन्नु दाइ, दुई शब्द रेलवे आइपुग्दा कस्तो भयो दाइ? तँलाई प्याङ गरे जस्तो लागेको छैन दाइ, झुक्क्याए जस्तो लागेको छ तपाईँलाई?
खुसी लागिरहेको छ रेलवे।
आनन्द आइरहेको छ है रेलवेको। नेपालको विकास समृद्धि होस् भन्न चाहन्छु म। Thank you गाइजहरू। अब आजको मेरो भ्लग यहीँ सकिन्छ। तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। रेलवेको बारेमा केही भयो भने कमेन्ट गरिदिनु होला। विशाल रेलवे बन्दैछ, नेपालले पनि आर्थिक फर्को मार्छ भन्ने अपेक्षा परिवहन क्षेत्रमा चाहिँ यसले धेरै अपेक्षा गरेको छ। यो रेलवे चाहिँ नेपालको तराई क्षेत्रमा विशेष गरेर राजमार्गसम्म जोडिनेछ। यो उता इन्डियाबाट आउँदैछ, यो धेरै लामो छ तल तलसम्म। यो देखिएको सबै हाम्रो नेपालै हो, तर इन्डिया चाहिँ अहिले देखाउन सक्दैनौँ हामी, निकै पर छौँ हामी। नेपालको यो जतुवा भन्ने ठाउँमा आइपुगेको छ गाइजहरू अहिले। Thank you so much guys, bye bye.